नमस्कार, म गायक तथा सङ्गीतकार टङ्क बुढाथोकी। हाँस्य टेली श्रृङ्खला दोबाटे हेर्नको लागि टिभी नेपाली सब्सक्राइब गर्नुहोला।
tvnepali.com।
Himshikhar टेलिभिजनका लागि एनपिएल मिडियाको प्रस्तुति।
वीरबाट खस्नेलाई राम राम भन्न सकिन्छ, काँधै थाप्नु पर्यो भने कुले लाम ठोकिन्छ। मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दो बाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ फर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ।
अब यसपालिको दसैँले त साह्रो मजा भयो नि बुढा।
बुढी के भयो भन् त?
आऊ कपाल तन्काउने ठुलो रहर थियो, यो पालिको दसैँमा त पैसा भेला गरेर कपाल तनक्कै तन्कायो नि हौ।
मेरो पनि कालो चस्मा लाउने त जमानादेखि नै रहर थियो बुढी। आज त लगाइदिए नि, भर्खर किनेर लगाएको, दसैँमा दक्षिणा कम्ता मात्रै आएर।
फुर्ती नलगाउ बुढा, तिम्रो मावली कस्तो छ देखिसके। 2-2 हजारको कोसेली बोकेर गयो 200 दिन्छ, गाडी भाडा नि पुगेन अन्तिममा।
हुन त हो बुढी, पहिला त 50 रुपियाँको फिलिङ्गेको धुले अचार टेक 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 पारेर लाँदाखेरि 500 रुपियाँ आउँथ्यो अलिकति टिका लाउने बित्तिकै। अहिले त त्यो के अरे त्यो पेप्सी, कोका कोला, स्याउ लिएर जाँदा पनि हुँदैन, आधी पनि पो हुँदैन त पैसा त। आहा, उठ्दै उठ्दैन, अनि कहाँबाट धेरै हुनु। त्यही माथि तैँले त मेरो मौली गाउँ मात्रै देखेछस्, तेरो माइती चाहिँ कस्तो छ नि मलाई राम्ररी थाहा छ नि। आहा,
नकर बुढा, मेरो माइतीले गर्दा तिमीले नयाँ चस्मा लाउनु पाइरहेको छ, उल्टै मेरो माइतीको बेइज्जत गर्दो रहेछ यो बुढा त।
थो थो, बल्ल बल्ल 5 वर्ष पछाडि ससुराली गएको बुढी म। ससुरा बाले तरै पैसा दिन्छन् होला भनेर गएको, पैसा पनि नदिएको होइन, दिएको, चिठी खाममा यत्रो पारेर दिएको थियो। हतार हतार टोयलेट गएर खोलेर हेर्छु त 505को 10वटा 50 रुपियाँ दिएको रहेछ।
अन्त हौ 50 रुपियाँ मात्रै त तिमीलाई बुढा।
आहा, अनि त्यति त थियो त,
हौ तिमीलाई दिनु भनेर बाउले अन्त 1000 रुपियाँको नोट ठिक पारेको थियो त, थिएन 1000 रुपियाँ?
लु थिएन लु बुढी त्यो त।
हौ ल हौ, भित्यासै परेछ नि अन्त, 5-5को पऱ्यो तिमीलाई। हौ मेरै आँखा अगाडि 5 वर्षपछि बल्ल बल्ल मेरो ज्वाइँ आएको भनेर बाउले काट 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 परेको 1000को नयाँ नोट ठिक पारेको थियो, तिमीलाई परेन बुढा?
अब परेन भनेपछि परेन नि हौ। आहा,
अनि के साह्रो बम्के त अन्त?
अनि
लु हाम्रो बाउ झुक्के छ नि त, अन्त आँखा मजाले देख्दैन, बाउ झुकेर तिमीलाई 1000को भनेर 5-5को दिएको।
बुढी लु झुक्क्यो भनेपछि त माफी पाउँछ एकचोटि त। लु त्यो 50को लिएर जाउँ, 1000को साटेर ल्याउँ ससुराली।
आइ बुढा के कुरा गर्छौ, लाज लाग्दैन तिमीलाई? कहाँ ससुराली 5को सँग 1000को साट्नु जानु हौ?
आम्बाइ हौ।
बुढाको अक्कल पनि हौ। लु त्यो 1000 रुपियाँ चाहिँ कसलाई चाहिँ परेछ अन्त? टिका लाउनु त धेरै मान्छे आएको थिएन।
दिदी भिनाजु, यो हजारको नोट त मलाई पो पर्छ नि के रे।
खुरुक्क घर हिँड्नु बुवा, म तपाईँलाई लिन आएको।
के को म घर जानु, बरु तिमीहरू पनि सबैजना यतै आऊ न, आमालाई पनि ले, भाइ बहिनी पनि ले। यो दोबाटे गाविसमा यति राम्रा राम्रा मान्छे छन्, सबैको मर्म र भावना बुझ्ने खालका मान्छे छन्। मैले यहाँ आएपछि एउटा मोटरसाइकल किने।
तपाईँले घर छोडेदेखि आमा एकदमै चिन्तामा हुनुहुन्छ, तपाईँ खुरुक्क घर हिँड्नु त।
के को घर जानु छोरी, जिद्दी नगर न त। त्यहाँ छिमेकीको भाउजूको बरु सबै खुरुक्क तिमीहरू यहाँ आऊ न।
त्यो केस त मिलिसक्यो त बुवा, उता माथिल्ला घरे माइलाले जिम्मा लिइसक्यो, तपाईँलाई त फसाउन मात्रै खोजिरहेका छन्, बरु हिँड्नुहोस् जाऊँ घर।
त्यो त मेरो हुँदै होइन नि, अनुहार मिलेर हुन्छ। तर हेर छोरी, इज्जत भनेको मान्छेको एकचोटि गएपछि गयो। म चाहिँ अब त्यो गाउँ जान्न, बरु तिमीहरू सबैजना यतै आओ। यहाँ जजमानहरूले बरु राम्रो तरिकाले व्यवस्थित गरेर हामीलाई राखिदिन्छु भनेका छन्, सबैजना यता आओ।
छ्या बुवा पनि, म त्यस्तो गाउँमा बस्दिनँ।
बसतिर भन्छ, चुप लाग, खुरुक्क बस।
म एक्लो भएर यहाँ कति अप्ठ्यारो भइरहेछ, तँ आइपुगिहालिछस्। यहाँ दुर्गा पूजा गरेको पैसा उठाउन भ्याएको छैन। जा बरु त्यहाँ तल बजार छेउमा 100 केजी जतिको मोटी आन्टी हुनुहुन्छ, त्यहाँ गएर चाहिँ दुर्गा पूजा गरेको पैसा लिएर आइज।
नाइ बुवा, चिनेर जानु, म त जान्न त्यहाँ।
जा न जा, त्यहाँ सोध्दै जा, टुप्पी तन्काएर।
ए बुवा पनि।
आजकलका छोराछोरीहरू बाउसँग मुखमुखै लाग्छन् हौ।
अगाडिको पौस त लामो भएछ बुढी।
लामै काटेको नि त बुढा।
हा बुढी, एउटा कुरा भनौँ, यो कपाल यस्तो सिलिक्कै चाहिँ किन बनाउनु हौ?
भन आया बिस्तारै गर है। अब के नबनाउनु, राम्री हुनु नि।
राम्री हुनु पो। अनि यो चाहिँ कसरी बनाउनु यस्तो सिलिक्क परेको चाहिँ?
यस्तो सिलिक्का नि बुढा, एउटा तातो तातेको मिसिन हुन्छ कि त्यसले थनक्कै पारेर तानेपछि सिधा हुन्छ नि यस्तो।
ए अनि त्यसपछि अनि राम्रो पनि हुन्छ।
राम्री पनि हुन्छ। बुढीलाई राम्री देखेन बुढाले?
साह्रै राम्रो देखियो लु। अब मेरो पनि यो जुङ्गा छ नि बुढी, यता हेर यहाँ, हो यसलाई पनि अब सिलिक्कै पारेर म पनि त राम्रो बन्नु पर्यो नि होइन?
अब के को जुङ्गा तान्छौ, जुङ्गा जम्मै झर्ला नि बुढा, यत्तिकै मेरो बुढा राम्रो छ।
त्यो भित्र कोइला छ होला बुढी, लु जाउँ त।
यत्तिको कोइला भन्छौ यहाँ कपाल च्याप्ने यहाँ छिटो।
हत्तेरी हौ, मलाई पनि त राम्रो बन्ने रहर हुन्छ नि हौ बुढी।
लु मेरो बुढा कसले नराम्रो छ भन्छ लु भन त, तिमी साह्रो राम्रो छौ नि बुढा, त्यही भएर तिमीलाई पत्याएर आएको हो नि।
होला होला।
हौ के को होला होला नि बुढा पनि, तिमीलाई अहिलेसम्म मैले बाहेक कुनै केटीले बाटोमा जिस्काएको छ बुढा?
छैन बुढी।
आफै विचार गर त लु, तिमी कतिको राम्रो रहेछौ।
आहाहा, लु हेर त बुढी अहिले कस्तो देखियो।
साह्रो राम्रो देखेको छ नि मेरो बुढालाई।
बुढा कसको?
औ तेरै हो नि। लु बुढा,
ए फेरि पनि पो गर्नु ल ला।
लु गर न छिटो।
हौ बुढी, अब त्यो आउँदैछ नि,
को आउँदैछ हौ बुढा?
हत्तेरी त्यो तिहार आउँदैछ नि। ओ त्यो तिहारमा भाइली देउसी रे नाच्दाखेरि तैँले तेरो सिलिक्की कपाल झारेर छर्लाम छर्लाम नाच्नु।
भइहाल्छ नि बुढा, तिमी पनि जुङ्गा मुसार्दै नाच्नु पर्छ है।
अब त्यसको लागि आजदेखि त रिहर्सल सुरु गर्नुपर्छ नि, प्र्याक्टिस सुरु गर्नुपर्छ।
आलु भरे एकछिनदेखि गरौँ न, पहिला चाहिँ यो सकन हौ बुढा।
ल त्यो सालो कता गयो?
सालोको कुरा छोरा न हौ बुढा।
त्यो सालो छ नि, सालो त्यो छोरो पनि साह्रै घाटा हुन्छ। दसैँमा पनि दक्षिणा उसलाई परेछ। अब तिहारमा पनि अब तरमा हुँदा त दुईजनाले खेलिन्थ्यो नि।
देउसी खेल्नु चाहिँ नलानु है सालो केटालाई, दुईजना मात्रै जानु,
दुईजना भए तिनजना भएपछि त त्यसलाई पनि पैसा बाँड्नुपर्छ।
दुईजना मात्रै जाने है बुढा।
चामल पनि हामी आफै राख्नुपर्छ।
बिस्तारै।
ल साह्रै राम्रो देखियो बुढी।
आहाय बुढाले कपाल कोर्दैपछि त राम्रो भइहाल्छ।
लु खै बुढी हेरौँ त कस्तो देखियो। साह्रै राम्रो देखिएछ बुढी।
दिदी भिनाजु, होइन के भइरहेछ के रे?
देखिनस् तेरो दिदीको कपाल कोर्दैछु यहाँ। आहा
भिनाजु, भैँसीलाई फेयर लभली लगाएर गाई बनाउन सकिँदैन के रे? किन दुःख गरिरहेको के रे?
आमा how how मलाई भुइँसी भनेको।
त्यही त हो सानो केटा, भनेपछि कमसेकम भुइँसी नबनेर कालो बङ्गुरसम्म भनेको भए त सहन्थ्यो नि।
चुप लाग बुढा, अहिले दुवैजनालाई पछ्यार्छु है म।
अब
यहाँ दिदी पनि यसरी रिसिहाल्नुहुन्छ के रे? तपाईँलाई मैले कहाँ भैँसी भन्न खोजेँ हो र? तपाईँसँग त म जिस्किएर पो भैँसी भने हो के रे?
हेर न हाँसेको फेरि के अरे हौ, मेरो बुढी जिस्काएको अरे। अब बुढी अघिसम्म यो मान्छे ठिक लाग्दैछ, अहिले मलाई रिस उठ्न थाल्यो है। आहा हुन त आफैले दुध दिएर पालेको सर्पले पछि आफैले ठुङ्छ भन्थे, यसले पनि त्यस्तै गर्न थाल्यो।
मलाई भैँसी पनि भनेको हो बुढा।
आहा
हो बुढा, अबदेखि चाहिँ उसलाई दही मात्रै दिएर पालो।
YouTube channel TV Nepali subscribe गर्न नभुल्नुहोला।
आउ सालो केटा यता आइज, आइज। आहा छिटो आइज,
भिनाजु, के काम पर्यो के रे?
एउटा काम पर्यो जरुरी। आहा अब दसैँ पनि 50 रुपियाँमा काटी गयो, अब अलिक धेरै पैसा कमाउनु त केही तामझाम त मिलाउनु पर्यो नि सालो केटा। आहा
किन चिन्ता गर्नुहुन्छ के रे भिनाजु? अब तिहार पनि आउँदैछ, देउसी भैलो खेल्नुपर्छ के रे? तपाईँ र दिदी नाच्नु होला, म चाहिँ खुरुखुरु भट्टाउँछु के रे?
अब देउसी भैलो भट्याएर खेल्नेमा चाहिँ खासै पैसा झर्दैन सालो केटा, हिँडापछि नाचै हिँडाउनु पर्छ। त गीत गाउने, तेरो दिदी र म नाच्ने। फेरि नाच भनेको तिहारभन्दा 3 दिन अगाडि, तिहारभन्दा 3 दिन पछाडिसम्म खेल्न पाइन्छ नि। आहा अनि पैसा त कति धेरै हुन्छ लु सोच त।
ठिकै छ नि त के रे, म गीत गाउँछु, तपाईँ र दिदी नाच्नु होला। जसले राम्रो नाच्छ उसलाई धेरै पैसा मिल्छ के रे? त्यही भएर 2-4 दिन पहिला अलि सिक्लाई गर्नु पर्यो। ल भिनाजु, बरु छिटो छिटो दिदीलाई बोलाउनु त के रे?
अब दिदी त बजारतिर किनमेल गर्न गयो होला, त्यही पनि त्यो तेरो दिदी छ नि, बिहे गर्नुभन्दा अगाडि त लु सिकिहालौँ न छिटो, लु गीत गा त। आहा लु आउँदैन है, म सिक्छु लु।
ल भइहाल्छ भिनाजु, यहाँ बस्नु त।
लु ल।
ए दसैँ आयो तिहार नि आयो, देउसी भैलो खेलौँ कि झैँ लाग्यो। दसैँ आयो तिहार नि आयो, देउसी भैलो खेलौँ कि झैँ लाग्यो। ओहो ओहो।
लु सालो केटा साह्रै राम्रो गाइस। आइहा म भुँडी दुख्यो कि टोइलेट गएर आउँछु। आहा लु बस्दै गर।
ल ल भिनाजु हुन्छ। कसलाई खोज्नु भयो के अरे?
सुन्नु न, यो घर 100 केजी ओजन भएको आन्टीको घर हो।
पहिलो शब्दमै छुरा पराएर क्यारे? अलि बिस्तारै बोल्नु, रिस कडा छ क्यारे?
ए त्यही भएर पो पूजा पनि बाँकी लाउँदो रहेछन् त।
के भन्न खोज्नु भयो के अरे? म त कुरै बुझिनँ त के अरे।
यो घरमा मेरो बाउले पूजा गर्नुभएको रहेछ, त्यही पैसा लिन आएको म।
खै दिदी त बजार जानुभएको छ के अरे, बरु भोलि पर्सितिर आउनु न त के अरे।
पण्डितजी छ भने पैसा लिन आएको थिएँ भन्दिनँ है त।
ल ल हुन्छ के अरे। दिदी भिनाजुले एउटा काम चाहिँ राम्रै गरेछन् के अरे, बाँकी पण्डित पो पढाएछन् के अरे। बरु यो पैसा पहिले पो नदिए हुन्थ्यो नि के अरे। होइन, एकै नजरमा माया पो बस्छ कि क्या हो?
यो पैसा कहिले नउठे पनि हुन्थ्यो नि, सधैँ आउन त पाउँथेँ। ह्यान्डसम रहेछ मोरो त। बा
ए आइपुगिस्? पैसा ल्याइस्? खोइ पैसा?
के को ल्याउनु पैसा, मान्छे त घरमा रहेनछन्।
ए टुप्पी तन्काएर फेरि मिति सरेछ, 18 दिन भयो।
बा
फेरि त्यही घर जाने कुरा गरेर होला टुप्पी तन्काएर। घर जाने कुरा नगर छोरी, म चाहिँ जानेवाला छुइनँ। बरु सबै तिमीहरू चाहिँ यतै आओ।
होइन होइन बा, मैले तपाईँलाई उता घर जाऊँ भन्न खोजेको होइन।
टुप्पी तन्काएर के भन्छ यो छोरी?
हेर्नु बा, आमा भाइ यहाँ आउनु कि नआउनु, म त तपाईँसँगै बस्छु।
हँ टुप्पी तन्काएर होइन छोरीले कैलाश चिया खाइ कि क्या हो, तुरुन्तै मुड चेन्ज भयो त।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, 20वटा पाँचको, 21 22 23 24 25 26 27 28, गर्नै सकिनँ। यो पालिको दसैँमा त धेरै सङ्कलन भएछ। अब यति पैसा श्यामसुन्दर दाइलाई लगेर दिएपछि एक महिनासम्म खाना फोगटिया खान पाइन्छ।
बाबा ठाकुरले कति धेरै पैसा आए एकछिन छोड न। लातोको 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 नोट ल त
यता लिन,
एकछिन गर्न दिएन। सेतोको नोट रातोको नोट फेरि रातोकै लाता। तेरो गोजीमा त अट्दैन है नि यहाँ 41
यो नकुम्च्यान, श्यामसुन्दर दाइलाई यत्तिकै दिनुपर्छ, नकुम्च्यान भनेको। छिटो झिक, छिटो झिक न, छिटो झिक, छिटो झिक, पैसा झिक, पैसा झिक भनेको।
नकला भन्दैछु। त्यसलीमा त्यसलाई पड्याङ्ग त्यसलाई चाहिँ पक्लकै पार्छु नि। केटाकेटीले यत्रो धेरै पैसा बोक्छन्, तँलाई चाहियो भने लिन आउनु, म फ्याट्ट झिक्दै दिने गर्छु, म राखिदिन्छु त्यसलाई पैसा।
नाइ हुँदैन, यो मैले कति दुःख गरेर निधार बेचेर कमाएको पैसा हो। उहाँ आफन्त नपरे पनि मैले आफन्तको साइनो जोडेर टिका लाएर कमाएको पैसा हो। कहाँ म तिमीलाई राख्न दिन्छु कहिले पैसा?
त्यसले यो त कुलै नबुझ्ने मान्छेलाई छ। अहिलेका जमानामा पैसा लानलाई मान्छेले कम्ती टेक्निक लाउँछन्। मान्छेले चाहिँ लु भाइ तैँले यत्रो पैसा राख्न सक्दैनस्, लु एकैछिन उता फर्की फर्की भन्नलाई यसरी फर्किन लाएर चाहिँ यसरी।
मेरो पैसा कहाँ गयो? मैले त्यत्रो दुःख गरेर कमाएको पैसा लिएर गयो।
YouTube channel TV Nepali subscribe गर्न नभुल्नुहोला।
के चोर्दैछ कसरी हालेको छ।
के को चोर जस्तो कुछो पड्के मलाई म्याराथनमा भिड्नलाई त्यसपालि ज्यान तन्दुरुस्त बनाएर चाहिँ कुदिरहेको छु नि।
के ऐसा बात छ रे? अरे बाप रे बाप, चिबे भाइ, ओ म्याराथनको जो बात छ न, ओ मलाई जति कसैलाई आइहाल्दैन, म तिमीलाई आइडिया दिइहाल्छु।
के आइहाल्छ, कस्तो कुरो लु भनिहाल्न त फ्याट्टै।
अरे बाप रे बाप, जो म्याराथन छ न, पहिला ऐसा गर्नुको छ,
यथा
उसको बाद ऐसा गर्नुको छ। एक मिनट एक मिनट एक मिनट, म सिकाइदिइहाल्छु। ऐसा गर्नुको छ, जो यो मुख छ न, मुख थोडा उसा गर्नुको छ, ऐसा गरेर लु आइहाल्नुको छ।
यसो
अझै ऐसा गर्नुको छ, उधर हेर्नुको छ, ऐसा गर्नुको छ, अरू पनि हल्लिनुको छ, अरू डिप्स गर्छ न, डिप्स गर्नुको छ, डिप्स गर्नुको छ। 1 2 3 4 5, उसको बाद त 10 जो आउँछ न, गर्नु छ, आफै गर्नुको छ। उसको बाद फर्केर यता नहेर्नुको छ, उधर हेरेर कुद्नुको छ, गर्नुको छ, 6 7 भन्नुको छ।
मलाई सिकाउँछ श्यामसुन्दर, मलाई थाहा छैन र। यो त म जान्दछु नि। Ready on your mark get set go भन्ने यसरी उठेर गो भनेर सुले त कुद्ने। गोजी त हलुङ्गो किन भो भनेको पड्केर त मेरोभन्दा पनि पो धेरै दिमाग लाग्छ त। म छोड्दिनँ त्यसलाई।
अरे बाप रे बाप, टाका रे, बहुत अच्छे कटकटे टाका हालेको छ। श्यामसुन्दर दसैँ जो मनाइहालेको छ न, बहुत भगवान्ले दिइहालेको छ। भगवान्का बहुत शुक्रिया दिया गरिहाल्छ भगवान। जो के हानिहाल्छ यार, आदमी जैसा छ त फेरि कोही पनि देखिहाल्दैन त यार। क्या दाना झरिहालेको छ कि क्या हो? पैसा रे, अरे भगवान, अरे म त बहुत प्रार्थना गरिहाल्छु भगवान, अरू पैसा पनि यसरी के भइहालेको छ यहाँ?
मूर्ख बालक, भगवानको अगाडि आएर त्यसरी ठ्याप्प तेरो त्यो बिसाउँछस्।
गल्ती भइहालेको छ भगवान। अरे बाप रे बाप रे, बुझिहाल्यो कि क्या भगवान्ले? हजुर भन्नुहोस्।
पैसा कहाँबाट ल्याइस्?
टिका लाएर आइहालेको छ हजुर।
टिका लाएर ल्याएको पैसा त्यसरी सबैले देख्ने गरी फिजाउँदै हिँड्ने हो?
अरे भगवान्का साथमा आएर यसो दर्शन गर्नको लागि आइहालेको छु हजुर।
भगवान्लाई खाली हात दर्शन गर्न मिल्छ डाका?
के गर्नुको छ त हजुर?
त्यो पैसा तैँले त्यो भगवान् भए ठाउँमै ट्याक्क चढाइस् भने अर्को वर्ष आउँदा तिरवाल हुन्छ।
के यो सब छोडेर जानुको छ न, यसरी राखिहाल्नुको छ एकछिन?
तेरो बाउ लिएर जानु कसले भनेको थियो त? छोडेर त जाने भनेको थियो त।
ऐसा त म गरिहाल्दिनँ क्या, पैसा त भगवान्को साथमा यहाँ छोडेर जाइहाल्छु म त, बरु चाहिहालेन मलाई चाहिहालेन पैसा।
ए तँलाई सराप दिउ,
के म त कुरै बात बुझिहालेको छैन यार।
तँलाई सराप दिउ,
शरत त बाउको पहिले नै गरिहालेको छु, अब के का दिनुको छ?
सराप सराप।
अरे यार कैसा प्रभु, शरत नै दिनुको छ, पैसा जो छ क्या गर्नुको छ बोल्नुको छ।
त्यो खुरुक्क त्यहाँ भगवान्मा चढाएर जा, अहिले एकछिनमा आइज, तेरो ठ्याक्कै तिरवाल हुन्छ। लु
अरे कुरा मिलिहालेन जस्तो छ प्रभु।
त भगवान्ले कुरो मिलो मिलेन भनेर सिकाउने त को होस्? भगवान्ले त सिकाउने, तँलाई उत्पत्ति मैले गरेँ, त जान्ने हुने बढी खुरुक्क मैले भनेअनुसार गर।
श्याम सुन्दरलाई त्यति लाटो सम्झिहालेको छ, पुरा पुरी देश दुनियाँ खाइहालेको छ। जो बात छ न यो आवाज ह्यान्डसम आदमीको छ, मलाई फसाउनको आइडिया लगाइहालेको छ।
यस्तो मान्छे कहाँ छ? लु देख्दा लु देख्दा
म देखिहाल्दिनँ, तेरो मतलब मैले पुरा पुरी बुझिहालेको छु। जो पैसा छ न यहाँ राख बोलिहाल्छस्, उसको बादमा यता फर्की आँखा चिम्ली भनिहाल्छस्, वही बात गर्न आइहालेको छस् होइन?
अब भन्दिनँ उता हेर।
अरे बाप रे बाप, लगिहालेको छ नि। अरे जहाँ पनि यही श्यामसुन्दर फस्नुको छ।
दसैँमा त्यत्रो दुःख गरेर निधार बेचेर कमाएको पैसा चिबे चोरले लगिदियो।
के होला? गलालाई अग्लो च्या छ, त्यसलाई अग्लो छ रे। च्या तर काँडा पुल्याइदिन्छु नि।
मेरो पैसा निकाल, अघि तैँले चोर लगाएको पैसा निकाल।
चुप्प लाग्न, पैसा भए पनि निकाल्नु। अघि मबाट पनि गोजीबाट श्यामसुन्दरले लगो, के निकाल्नु अब? मेरो पैसाले, मेरो पैसाले।
मेरो पैसाले, मेरो पैसाले।
ह्यान्डसम मान्छे सानसम मान्छे म कोही पनि चिन्दिनँ। मेरो पैसा यो चिबेले लगाएको, चिबे मेरो पैसा निकाल।
चिबे चिबे भन्छ रे, अनि मेरो पैसा तैँले लगा थपक्क दे।
के बात गरिहालेको छ यार, ह्यान्डसम आदमीले मेरो पैसा लगिदिइहालेको छ।
ह्यान्डसम मान्छे सान्छे जान्दिनँ छिटोले।
म तिमीहरू दुवैजना कोही।
अरे के बात, के कोहीको बात गर्छ? आइहालेको छ ह्यान्डसम।
के भयो?
के
किन झगडा गरे? के भयो?
पैसा दिनुको छ, पैसा।
कसको?
मेरो पैसा।
कसको पैसा?
मेरो पैसा। मेरो मैले निधार बेचेर कमाएको मेरो पैसा।
मेरो।
मेरो पैसा।
एक मिनट, एक मिनट।
तैँले कसको
कहाँदेखि पैसा लगेको हँ?
कहिले?
क्या बात गर्छ? मन्दिरमा चढाउनेको बात गरेर लगेको।
ए मन्दिरमा चढाउने त भगवान्ले लगेको पैसा।
बाप रे बाप, दिमाग खराब गर्दै हालेको छ र तेरो पैसा मैले लगेको छैन रे।
अब त मलिस है अब।
ए चेउला, खास पैसा चाहिँ कसको त्यो चाहिँ भन न।
मेरो पैसा छ।
मेरो पैसा म अरू कुरो जान्दिनँ।
अरे मेरो पैसा छ रे।
मेरो त मैले साइनो नै नलाग्ने ठाउँमा गएर निधार बेचेर कमाएको पैसा।
मैले कुदेर कमाएको पैसा, कुदेर दौडेर कमाएको पैसा थपक्क दिए।
अरे बाप रे बाप, मैले त रास्तामा मिलिहालेको त ऊबाट ल्याइहालेको।
मैले पनि अब खासै कसैको पैसा चोरे होइन, हेर साथी हो होइन, भगवान्को मन्दिरमा कसैले चढाइरहेको थियो, अब प्रसाद भनेर लिएको हो। अब पैसा कसको भने टुङ्गो छैन।
मेरो मेरो
मेरो रे, मेरो मेरो।
यो भाइ फुटे गवार लुटे भने यही हो भाइ, तिमीहरू झगडा गर्दै गर, पैसा गर अब खाइन्छ।
के लगिस् पैसा?
तैँले दिला।
लगिस्, यसलाई चाहिँ मार्नु पर्ने।
डुबायौ नि तिमीहरूले।
वीरबाट खस्नेलाई राम राम भन्न सकिन्छ, काँधै थाप्नु पर्यो भने कुले लाम ठोकिन्छ। मकै भटमास बुट्ने हो मर्याङ मर्याङ खान।
YouTube channel TV Nepali subscribe गर्न नभुल्नुहोला।
युट्युब च्यानल टिभी नेपाली सब्सक्राइब गर्न नभुल्नुहोला।
टिभी नेपाली सब्सक्राइब गर्नुहोला।
tvnepali.com।